नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, समाजवादी नीति र व्यक्तिवादी व्यवहारबाट गाँजिएको नेपाली कांग्रेस अहिले समीक्षाको घडीमा छ। एउटा पुस्ता बिग्रेको कांग्रेस र भत्केको सङ्गठन बनाउने जिम्मा लिन आतुर देखिन्छ भने अर्को पुस्ता तत्काल नेतृत्व हस्तान्तरणको कुनै सम्भावना र आधार देखिरहेको छैन। दुवै कम्युनिस्ट घटकको चुनावी तालमेल र अलोकप्रिय नेतृत्वका कारण नेपाली कांग्रेसका लागि यसपटक आफ्नै नेतृत्वले गराएको ऐतिहासिक चुनाव निकै महँगो साबित भएको छ। जीवनको उत्तरार्धमा पुगेर राजनीतिक मोह देखाइरहेका नेता पछिल्लो परिणामबाट हताश भए पनि कांग्रेसको एउटा पुस्ता पार्टीमा अब आमूल परिवर्तनको खाका कोर्दै बसेको छ, जसका लागि फेरि पनि नेपाली कांग्रेसको 6 दशक काटेको पुस्ता बाधक बन्न सक्छ। आज हामी नेपाली कांग्रेसभित्र सुरु भएको पुस्ता हस्तान्तरणको बहस र ओह्रालो लागेको कांग्रेसको जनाधार केन्द्रित विषय जोड्दैछौँ।
चुनाव सकिएको करिब 4 महिनापछि नेपाली कंग्रेसले बल्ल चुनावी परिणामको समीक्षा थालेको छ। युवा नेताहरूको चरण चरणको दबावपछि शुक्रबार र शनिबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। जारी बैठकमा नेताहरूले बोल्ने क्रम सकिएको छैन। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले चुनावमा भोगेको लज्जास्पद हारको नैतिक जिम्मेवारी लिन शीर्ष नेतृत्वलाई दबाब दिएका छन्। बैठकमा 26 महिनापछि कंग्रेसका नेता नरहरि आचार्य समेत सहभागी भएका छन्। आचार्य पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको निधन लगत्तै बिरामी भएका थिए। लामो समयपछि केन्द्रीय समिति बैठकमा उपस्थित भएका आचार्यले वाम गठबन्धनका कारण कांग्रेस एक्लैले प्रतिस्पर्धा गर्दा परिणाम कमजोर आएको बताए। आचार्य स्वयं पनि पार्टीमा पुराना नेताका रूपमा गनिन्छन् र पार्टीको कमजोरीका कारण चुनावी परिणाम प्रतिकूल आएको मान्न आचार्य पनि तयार देखिएका छैनन्।
यो बैठकले मात्रै सबै निर्धारण गर्न भ्याउँदैन होला, तर यसले पनि लिने जुन निर्णय हुन्छ त्यो निर्णयले पनि केही मात्रामा सकारात्मक योगदान दिनेछ।
बैठकमा बोल्ने अधिकांश नेताले पार्टीमा संस्थागत बनेको गुट उपगुटको राजनीतिले पार्टीलाई समाप्त पार्न खोजेको दावी गरेका छन्। पार्टी पुनर्गठन गर्ने महाअभियानमा रहेका नेता मात्र होइन, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले समेत चुनावमा पार्टीले लज्जास्पद पराजय भोग्नुमा सभापति शेरबहादुर देउबा नै मुख्य रूपमा जिम्मेवार रहेको जिकिर गरेका छन्। यसले देउबालाई पदत्यागका निम्ति थप नैतिक दबाव परेको छ। बैठकमा बहुसंख्यक नेताले पार्टीको विधान अनुसारको संरचना नबन्नुको कारण मात्रै मागेका छैनन्। विधान विपरीत 8 सदस्यीय हुनुपर्ने संसदीय समिति 11 सदस्यीय बनाइएको, बढीमा 22 जना हुनुपर्ने केन्द्रीय कार्य सम्पादन समिति 29 सदस्यीय बनाइएको, मुलुक संघीयतामा गइसक्दा समेत नयाँ संरचना अनुसारको सङ्गठन बनाउन नसकेको, पार्टीको विधानको 12औं दफामा भएको व्यवस्था अनुसार नयाँ संविधान घोषणापछि प्रदेश प्रदेशमा रहेका महाधिवेशन प्रतिनिधिको प्रदेश अधिवेशन अझै नगराएको, पार्टीको नर्सरी सङ्गठनलाई अस्तव्यस्त बनाएर छाडेको, भातृ संस्था तथा सङ्गठनमा गुटगत व्यवहार गरेर तल्लो तहसम्म गुटबन्दी संस्थागत गरेको जस्ता दर्जनौं आरोप सभापति देउबामाथि लगाएका छन्। बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिले आगामी दिनमा पार्टीलाई व्यवस्थित गरेर लिएर जान यो बैठक सकिँदै गर्दा निश्चित कार्यक्रमहरू पारित गरेर जानुपर्छ भन्ने धारणा पनि आएको छ। नेपाली कांग्रेस पार्टी र नागरिकको बीचको सम्बन्धलाई व्यवस्थित गर्नतर्फ लाग्दै गर्दाखेरि पार्टीको सभापति र वरिष्ठ नेताकै बीचमा चाहिँ सम्बन्ध हार्दिक भएन भने त्यसले कति राम्रो होला भन्ने पनि प्रसङ्ग नरेन्द्र राज जोशीज्यूले राख्नुभयो।
2072 साल फागुनमा सम्पन्न 13औं महाधिवेशनबाट पार्टी सभापति चुनिएका देउबाले महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रै गठन गरिसक्नुपर्ने विभिन्न 42वटा विभागलाई अझै पूर्णता दिन सकेका छैनन्। यो बीचमा हरेक एक एक वर्षमा हुनुपर्ने भनिएको 2वटा महासमिति बैठक समेत बोलाइएको छैन। पार्टीका अधिकांश केन्द्रीय नेता भूमिका तथा जिम्मेवारी विहीन अवस्थामा छन् भने पार्टीमा उपसभापति, महामन्त्री लगायतका महत्त्वपूर्ण पद खाली छ।
यस्तै दर्जनौं आरोपको भागीदार बनेका सभापति देउवाले जारी बैठकमा सदस्यहरूको धारणा सुनिसकेपछि जवाफ दिने र विधान संशोधनका लागि महासमिति बैठकको मिति समेत चयन हुने नेताहरूले जनाएका छन्।
हामीले बनाएको विधान अनुसार सेन्ट्रल कमिटीको बैठक बस्नुपर्ने कुरा, एकै वर्षमा महासमितिको बैठक बस्ने कुराहरू विधान त हुन् यिनीहरू। विधान नमानेको कारणले, विधानलाई कार्यान्वयन नगरेको कारणले यो समस्या आएको। तब अहिलेको केन्द्रीय समितिले हामीले के कारणले चुनाव हार्यौँ, अब के गर्नुपर्छ र नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा यसले निर्णय गर्छ र यसले महासमिति बोलाउँछ। महासमितिले हामीले भने जस्तो हुने हो भने अब शीघ्र महाधिवेशनको पनि हामीले सोचाइराखेका छौँ र त्यसको आधारमै हामी केन्द्रीय समितिमा हामी बोल्दछौँ।
दुई वाम गठबन्धनले प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम अनुसार केन्द्रदेखि प्रदेश प्रदेशमा सरकार बनाइसकेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, केन्द्र सरकार, प्रदेश सरकार तथा प्रदेशका महत्त्वपूर्ण पदमा अहिले नेपाली कांग्रेसले सम्मानजनक रूपमा उम्मेदवारी दिने अवस्था समेत बनेन। चुनाव अघि वाम गठबन्धनलाई कमजोर आँकेर नेपाली कांग्रेसले बनाएको लोकतान्त्रिक मोर्चामा उभिएका तत्कालीन दलले समेत अहिले वाम गठबन्धनलाई समर्थन गर्न थालेका छन्। यो अवस्थामा पनि कांग्रेस चुनावी परिणामपछिको समीक्षामा धर्मराइराखेको छ। नेपाली कांग्रेसको एउटा पुस्ताको बुझाइ अहिले पनि उस्तै छ। पहिला दुईवटा मोर्चामा रहेका र लामो समय राजनीतिक द्वन्द्वमा होमिएका एमाले र माओवादी केन्द्रका नेता तथा कार्यकर्ता अनि पार्टी संरचना कुकुर बिरालो जस्तै फरक ध्रुवमा रहनेछन्। वामपन्थी गठबन्धन टिक्दैन। यही परम्परागत मानसिकताबाट माथि उठ्न नसक्नु नेपाली कांग्रेसमा देखिएको अर्को समस्या हो। किनकि मतदाताले वाम गठबन्धनलाई विश्वासको मत दिइसकेका छन्, तर कांग्रेस अहिले पनि अबको चुनावमा स्वत वितृष्णाको मत लोकतन्त्रवादीले नै पाउनेछ भन्ने मानसिकतामा छ। नेपालको पहिलो संसदीय चुनावमा 2015 सालमै 2/3 जनमतसहित 37% मत पाएको नेपाली कांग्रेस अहिले मुस्किलले 30-31% जनमत समेत जोगाउन नसक्ने अवस्थामा पुगेको छ। यो अवस्था आउनुमा पार्टी नेतृत्वभित्रकै समस्या हो। यस्तै 2048 सालको चुनाव लगत्तै नेपाली कांग्रेसमा रोपिएको 36 र 74 धार पार्टीमा झाँगिएको छ। यो अर्को समस्या हो। आन्तरिक द्वन्द्व र नेताहरूको टकरावका कारण लगातार कमजोर शक्तिका रूपमा ओह्रालो लागिराखेको नेपाली कांग्रेस लामो समय सत्ता र शक्तिको केन्द्रभागमा रह्यो। पार्टीभित्र पद र नेतृत्व हत्याउने होडमा नेतै पिछेका गुटगत राजनीति झन मौलायो। पार्टी नीतिभन्दा नेताको व्यक्तिवादी व्यवहारबाट चल्न थाल्यो। परिणाम नेपाली कांग्रेस अहिले संख्यागत हिसाबले कमजोर प्रतिपक्षको बेन्चमा खुम्चिन पुगेको छ। तत्कालीन 10 वर्षे माओवादी जनयुद्धको शान्तिपूर्ण अवतरण, 2063 सालको जनआन्दोलन र त्यस यता पुनर्स्थापित र अन्तरिम संसद हुँदै गइरहेका अति महत्त्वपूर्ण निर्णय मामिलामा पनि नेपाली कांग्रेसको पार्टी पंक्ति पटक पटक विवादमुक्त रहन सकेन। संघीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्रको एजेन्डामा आपसमै कांग्रेस विभाजित बन्यो। पार्टी नेतृत्वले बृहत शान्ति सम्झौता पछिको पहिलो चुनावमा पनि यस्तै अनपेक्षित पराजय भोग्नु परेको थियो। आफ्नै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारले गराएको चुनावमा कांग्रेसले भोगेको पराजयपछि पनि पार्टी नेतृत्व यसै गरी आलोचित भएको थिएन, किनकि लामो सशस्त्र द्वन्द्वपछिको ऐतिहासिक त्यो चुनावलाई विशिष्ट परिस्थितिको चुनाव भनिएको थियो र त्यो जनमत लगत्तै दोस्रो संविधान सभा चुनावमा उल्टिएको पनि थियो। नेपाली कांग्रेस फेरि ठूलो राजनीतिक शक्तिका रूपमा त्यतिबेला स्थापित भयो। त्यस यता शान्ति र संविधानका पक्षमा नेपाली कांग्रेसले खेलेको नेतृत्वदायी भूमिका यस पटकको चुनावमा जनताले मूल्याङ्कन गर्लान् भन्ने धेरैको अपेक्षा पनि थियो, तर परिस्थिति ठिक उल्टो बन्यो। कांग्रेस नेतृत्व जनताको माझमा भन्दा बढी केन्द्रको राजनीतिमा बदनाम साबित भयो। एजेन्डा लिएर जनताको बीचमा जान सकेन। नेपालको संविधान सभाले संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीको विषयमा तत्कालीन सरकारले निर्वाह गरेको भूमिकाका कारण जनस्तरमा नेपाली कांग्रेसको छवि नराम्रोसँग खस्कियो। कांग्रेस नेतृत्वप्रतिको वितृष्णाको जनमत यसपटक वाम गठबन्धनले पायो।
कंग्रेसका युवा नेताहरू भनिरहेका छन्, कंग्रेसको नेतृत्वमा कहिल्यै स्थिर सरकार बनेन, तर कांग्रेस सधैँ सत्तामै देखियो। जनताले प्रत्यक्ष लाभ पाउने मामिलामा नेपाली कंग्रेसले लोक कल्याणकारी बाटो समात्न खुट्टा कमायो। कंग्रेसको कुनै पनि सरकारको कार्यक्रम पूर्ण रूपमा लागू हुन सकेन। पार्टीभित्रको कलह र गुटै गुटले गाँजिएको नेपाली कांग्रेस केन्द्रमा कमजोर र थिलथिलो बन्यो। यस अर्थमा नेताहरू भन्छन्, कंग्रेसले मतले कहिल्यै हारेन, तर जनताको मन कहिल्यै जित्न सकेन। यो समस्या पार्टीभित्र आमूल परिवर्तन नगरेसम्म कहिल्यै सम्बोधन हुनेवाला छैन।
दर्शकवृन्द, पछिल्लो प्रदेश र प्रतिनिधि सभा चुनावमा नागरिकले जसलाई भोट दिए यी सबै असल हुन् भनिएको होइन। जितेर आएका सबै असल छन् र असल काम गर्ने क्षमता राख्छन् भन्ने सुनिश्चितता पनि छैन। तर सत्य के हो भने जनताले शासन सम्हालेर बसेकाहरूले खराब गरेको हिसाब किताब गरेर यसपटक अभिमत फेरेका छन्। यसअघि माओवादी र एमाले विरुद्ध पोखिएको मतदाताको रिस पछिल्लो चुनावमा नेपाली कांग्रेस विरुद्ध पोखिएको जस्तो देखिएको छ, जसको आन्तरिक समीक्षा र गल्ती कमजोरी सुधार्नै पर्ने दबावमा अहिले कांग्रेस नेतृत्व छ। लामो बहस र दबावपछि पार्टी जीवनमा देखिएको समस्या समीक्षाका लागि बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा बहुसंख्यक सदस्यले सच्चिन र सुध्रिन नेतृत्वलाई दबाव दिएका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाली कांग्रेसले पछिल्लो चुनावमा सामना गरेको जनताको वितृष्णा र समग्रमा नेपाली कांग्रेसको राजनीतिक आरोह अवरोहमा छर्लङ्ग देखिएका समस्याको चर्चा गरिरहेका छौँ। पछिल्लो जनमतले आम राजनीतिक दललाई शालीन प्रश्न पनि गरेको छ। जनताको प्रश्न छ, यत्रो समय शासन गर्यो, हामीलाई र देशलाई के दियो? यो प्रश्नमा अहिले मुख्य रूपमा नेपाली कांग्रेस घोत्लिरहेको छ। तर पनि कांग्रेस किन पछि पर्यो भन्ने प्रश्नमा खुलेर बहस हुन सकेको छैन। युवाहरू भनिरहेका छन्, यत्रो ठक्कर खाएर पनि पार्टीमा रहेको पुरानो पुस्ता सच्चिन तयार नै छैन। तर पुराना नेताहरू भन्छन्, नेतृत्व लिन सक्ने क्षमता युवामा विकास भएकै छैन।
अब निर्वाचनपछि केन्द्रीय समितिको यो समीक्षा बैठक हो। स्वाभाविक रूपमा यसमा साथीहरूले समस्या जुन झेल्नु पर्ने निर्वाचनमा त्यसका बारेमा आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने निर्वाचनमा जुन कुरा बेहोर्नु पर्यो त्यसका बारेमा हामी के के कमी कमजोरी रहे, केन्द्रीय कार्यालयबाट के कमी कमजोरी भयो, कार्यकर्ताहरूबाट के कमी कमजोरी भयो, हाम्रा निर्वाचन पद्धतिमा नीति कार्यक्रमलाई हामीले कसरी व्यवस्थित गर्न सकेनौँ, त्यसै सबको बारेमा चाहिँ सेरफेरमा छलफल हुँदैछ। यसैले आरोप प्रत्यारोप भन्दा पनि यथेष्ट र सत्यनिष्ठ कुराहरूको बारेमा चाहिँ छलफल हुँदैछ। यसलाई डेमोक्रेटिक पार्टीमा यस्ता कुराहरू हुन्छन्, यसलाई हामीले आरोप प्रत्यारोपको रूपमा लिनु हुँदैन। महासमितिको बैठक बोलाउँछु भनेर सभापतिले भनिसक्नु भएको छ र हाम्रो विधानले पनि प्रत्येक वर्ष तपाईँको महासमिति बैठक बसाउनुपर्छ भनेर लेखिएको छ विधान त। तर यी विभिन्न कारणले निर्वाचनको कारण र संविधान के अरे कार्यान्वयन गर्नुपर्ने परिस्थितिका कारणबाट हामीले चाहिँ गएर 2 वर्ष हुँदाखेरि पनि हामीले महासमिति बोलाउने भन्दा पनि सकेनौँ। तर के हो भनेदेखि हाम्रो अगाडि संविधान कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यसैले निर्वाचन महाअधिवेशन पनि तपाईँलाई याद होला, 4 वर्षमा गर्नुपर्ने 5 वर्ष जानु पर्यो। त्यसैले महासमिति पनि तपाईँको चाहिँ दुईपल्ट भइसक्नु, एकपल्ट भइसक्नु पर्थ्यो, अर्कोपल्ट गर्नु पर्थ्यो। त यही कार्यान्वयनका कारणबाट देशमा जुन अहिले सकस अवस्था थियो त्यसका कारणबाट तपाईँको महासमिति लेट हुन गएको छ।
र अहिले तपाईँको चाहिँ गएर विधान पनि हामीले संशोधन गर्नुपर्ने अवस्था आएको छ। किनभने हाम्रो विधान जुन अहिले सञ्चालित छ अथवा हामी जुनमा सञ्चालित भएर हिँडेका छौँ, अब सङ्घीयतामा देश गइसक्यो। त्यो परिस्थितिमा सङ्घीयतामा देश गइसक्यो भने हाम्रो विधान पनि त्यसै अनुसार चाहिँ गरेर चल्नुपर्ने परिस्थिति छ। र हामीले पहिलेदेखि पनि भनिरहेका थियौँ कि विधानमा संशोधन हुनुपर्ने कुराहरूको बारेमा छलफलमा पनि तेह्रौँ महाधिवेशनमा पनि समिति बनेको थियो। तर त्यो बेलामा हतारमा तपाईँको हामीले चाहिँ महाधिवेशन तेह्रौँ गर्नु पर्यो, जसले गर्दाखेरि परिस्थिति पनि तपाईँको चाहिँ हाम्रो विपक्षमा मधेसमा तपाईँको चाहिँ हाम्रो महाधिवेशन नहुने दिने परिस्थिति क्रिएट गरेका थिए। तर हाम्रा कार्यकर्ताहरू र नेपाली जनताका चाहिँ इच्छा अनुसार कांग्रेस जस्तो पार्टीको महाधिवेशन हुनुपर्छ भन्ने कारणबाट हामीले तेह्रौँ महाधिवेशन बनाउन गर्न सफल भयौँ। र अहिले आएर तपाईँको चाहिने गएर तेह्रौँ महाधिवेशन भइसकेपछि जुन प्रक्रियाबाट जानु पर्थ्यो पार्टी, त्यहाँ केही कमी कमजोरी यस कारणले हुन गयो कि हामीले तपाईँको महाअधिवेशनपछि पार्टीको सङ्गठनभन्दा पनि तपाईँको संविधानलाई कार्यान्वयन पक्षलाई हामीले बढी चाहिँ प्रायोरिटी दियौँ, जसले गर्दाखेरि तपाईँलाई थाहा होला स्थानीय निर्वाचन 2 चरणमा हुनुपर्ने 3 चरणमा गर्न पुग्यौँ। किनभने अब फेरि यो देशमा द्वन्द्व नआओस् है भनेर कांग्रेस, किनभने मध्यमवर्गीय पार्टी हो, कांग्रेस जिम्मेवार पार्टी हो, कांग्रेसले नै चाहिने कांग्रेसप्रति मान्छेले कसैले गुनासो राख्छ भने स्वाभाविक रूपमा कांग्रेस प्रतिको उसको भावना छ तब गुनासो राखेको हुन्छ। त्यसैले त्यो कारणले गर्दाखेरि धेरै कुराहरू भएका छन्। तर यो केन्द्रीय समितिले महासमिति हुनेको मिति, विधान संशोधन कमिटी अनि महासमितिमा लैजाने प्रस्तावहरूको बारेमा राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, नीतिगत निर्णयहरू चाहिँ गरेरै यो केन्द्रीय समिति टुङ्गिन्छ।
अर्ली महाधिवेशनको कुरा पनि
होइन, अर्ली महाधिवेशन भनेको तपाईँको चाहिँ के हो भनेदेखि नि, अर्ली महाधिवेशन भनेको त धेरै परिस्थितिबाट हुन्छ होला, तर अहिले चाहिँ अर्ली महाधिवेशनको चाहिँ अवस्था भइसकेको जस्तो मलाई लाग्दैन। राजनीतिक रूपमा तपाईँको चाहिने गरेर परिस्थिति, देशको परिस्थिति, नेपाली कांग्रेस तपाईँको चाहिँ धेरै सकस अवस्थाहरूबाट गुज्रिएको छ आजभन्दा 70-75 वर्ष पहिलेदेखि नै। सो अहिले पनि नेपाली कांग्रेसको सकस अवस्था छ, नेपाली कांग्रेसले हार बेहोर्नु परेको छ। तर हार बेहोर्दै पनि हामी के भन्छौँ भनेदेखि कांग्रेस हार्यो होला, तर देशले हारेको छैन, जनता हारेको छैन। किनभने जुन संविधान हामीले जारी गऱ्यौँ त्यो आज कार्यान्वयन भएको छ र हामीलाई खुसी लागेको छ कि कमसेकम त्यो संविधान जुन नेपाली कांग्रेसको नेतृत्वमा जारी भयो, नेपाली कांग्रेस नेतृत्वभन्दा पहिले पनि संविधान सभाको निर्वाचन भएको थियो नि त, तर त्यसले त नि गरेर चार चार प्रधानमन्त्री देशले पाएको थियो पहिलो संविधान सभाबाट, तर संविधान जारी गर्न त सकेन नि। त्यसैले के हो भनेदेखि यत्रो चाहिने गरेर नेपाली कांग्रेसले चाहिँ सफलता पाएको छ। कार्यान्वयन गर्नका लागि पनि नेपाली कांग्रेसको सभापति प्रधानमन्त्री भएपछि मात्रै कार्यान्वयन भयो। यसैले हामीलाई खुसी लागेको छ कि कमसेकम कांग्रेस हार्यो होला, देशले हारेको छैन, जनताले हारेको छैन, राष्ट्रले हारेको छैन, राष्ट्र जाने गरेर अग्रगामी दिशामा छ। अब समृद्ध नेपालको सन्दर्भमा कांग्रेस।
राजनीति गर्नेहरूले हेक्का राख्नै पर्छ। जनता गतिशील छन्, जनमत चलायमान छ र जनताले हरेक दल र तिनका नेताको गतिविधि नजिकबाट हेरिरहेको हुन्छ। त्यसैको नतिजा हो चुनावमा आउने जनमत। यही जनमतले एकपटक शान्ति प्रक्रिया पछिको माओवादीलाई बोक्यो। यही जनमतले 4 वर्षको अन्तरालमा त्यही माओवादीलाई तेस्रो शक्ति बनाइदियो। त्यही जनमतले अहिले वाम गठबन्धनलाई अनुमोदन गर्यो र नेपाली कांग्रेसलाई पाठ सिकाइदियो। त्यसैले चुनावपछिको हैसियतलाई समग्र चुनावी चित्रसँग तुलना गरेर समीक्षा गर्नु अहिलेको आवश्यकता हो, किनकि चुनावी चक्र निरन्तर घुमिरहन्छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।